आतंकवाद भन्ने कुरा ठिक होइन। म फेरि पनि अन्तमा दोहोऱ्याउन चाहन्छु, कुनै पनि नाममा गरिएको आतंकवाद चाहिँ त्यसलाई समर्थन, त्यसलाई राम्रो मान्न सकिन्न र त्यसको विरुद्धमा चाहिँ उभिनुपर्छ। यो क्षेत्रमा उहाँले भन्नुभयो नि, आतंकवादको त यो अखाडा, यो त साउथ के अरे दक्षिण एसिया यो क्षेत्र भनेको हाम्रो मधुजीले भन्नुभयो नि त, यो त उत्पादन गर्ने क्षेत्र पो देखियो त। अफगानिस्तान, तालिबान, अरू के के हो के के हो त। यो अब हामी नेपालको धरतीमा अघि राष्ट्रगान गाउँदाखेरि के अरे शान्ति भूमि के के भूमि हामीले गायन गरे हो नि त। त यो धरतीमा कुनै प्रकारको आतंकवाद, कसैको विरुद्धमा आतंकवादी गतिविधि क्रियाकलापको बढावा हुने काम यो धरतीमा, जुन धरतीमा हामी बसेका छौँ, यो धरतीबाट हुनु हुँदैन। यो चाहिँ यो धरतीमा समेत भयो भने त्यो राज्य त्यसको लागि संवेदनशील हुनैपर्छ, सचेत हुनैपर्छ। खुला सीमा छ यहाँ, हाम्रो धरती असुरक्षित हुने नै हो। खुला सीमा भएकोले त्यसको चाहिँ दुरुपयोग भएको छ भनिराख्नु पर्दैन। राज्य पक्ष संवेदनशील हुनुपर्छ। हाम्रो जुन नेपाल भारतबीचको जुन जनस्तरको सम्बन्ध हो, यो कुनै सरकार, राज्यले, व्यक्तिले बनाएको सम्बन्ध होइन। त्यसैको कारण यो 1800 किलोमिटर खुला सीमा जुन दुई देशका जनताले उपभोग गरिरहेको छ, त्यो खुला सीमालाई दुरुपयोग हुने गरी कुनै प्रकारका आतंकवादी गतिविधि नेपालको धरतीबाट हुनुहुन्न।